nepalnews.com. News from Nepal as it happens.
शुक्रबारदेखि राजधानीमा सुरु भएको नेपाली कांग्रेसको 12औं महाधिवेशनको आज तेस्रो दिन आइतबार बन्द सत्र जारी छ। हिजो शुक्रबारदेखि सुरु भएको बन्द सत्रमा वरिष्ठ नेता शेरबहादुर देउवाले हिजो पेश गर्नुभएको पार्टीको नीति तथा भावी कार्यक्रम सहितको दस्तावेजका विषयमा आज छलफल भइरहेको छ। देउवाले पेश गर्नुभएको वर्तमान राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसको धारणासहित आर्थिक र सामाजिक नीति तथा कार्यक्रम अन्तर्गत कांग्रेसको अन्तर्राष्ट्रिय सम्बन्ध तथा परराष्ट्र नीति सम्बन्धीको धारणा र संगठन सुदृढीकरणको विषय सम्बन्धी नीति तथा कार्यक्रमका सम्बन्धमा जिल्ला सभापतिहरूले आआफ्नो धारणा राखिरहेको महाधिवेशन प्रचार प्रसार विभाग संयोजक एवं कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो।
आजको बन्द सत्रमा केन्द्रीय समितिका तर्फबाट वरिष्ठ नेता शेरबहादुर देउवाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा छलफल भइरहेको छ। छलफलमा जिल्ला सभापतिहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ, तर सभापति मात्र होइन, अन्य साथीहरूले पनि आफ्नो धारणा राख्नुहुन्छ समयले भ्याएसम्म भोलि दिनभर पनि। बन्द सत्रमा उद्घाटन कार्यक्रममा सहभागी हुन नसकेका विदेशी नेताहरूले शुभकामना दिनुभएको थियो। शुभकामना दिने विदेशी नेताहरूमा बङ्गलादेशका सत्तारूढ दल अवामी लीगका मोहिद्दिन खाँ र भारतीय जनता दल युनाइटेडका प्रथम महासचिव केसी त्यागी हुनुहुन्थ्यो। खाँले बङ्गलादेशका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष शेख हसिना वाजेदले पठाउनु भएको शुभकामना सन्देश सुनाउनु भएको थियो। यसअघि बिहान 9 बजे सुरु भएको बन्द सत्रमा काङ्ग्रेसको आर्थिक सामाजिक नीति, राष्ट्रनीति र साङ्गठनिक स्वरूप सम्बन्धी प्रस्ताव पेश गरिएको थियो।
नीति तथा कार्यक्रमको विषयमा छलफलमा सहभागी अधिकांश प्रतिनिधिहरूले पार्टीको साङ्गठनिक संरचनाको विषयमा चिन्ता एवं टिप्पणी गरेका थिए। प्रतिनिधिहरूले निर्वाचनपछि पार्टीलाई भावनात्मक रूपमा एक गराई बलियो संगठनको रूपमा विकास गर्नुपर्ने, शान्ति र संविधानको लागि कांग्रेसले नै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने विषयमा सुझाव दिएको नेता सिटौलाले जानकारी दिनुभयो। यसैबीच महाधिवेशनमा केन्द्रीय सदस्यका लागि मनोनयन दर्ता गराएका मध्ये 21 प्रत्याशीले उम्मेदवारी फिर्ता लिएका छन्। खुल्ला आरक्षण तथा अञ्चलबाट मनोनयन दर्ता गराएका मध्ये 21 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। केन्द्रीय निर्वाचन समितिले उम्मेदवारी फिर्ता लिने समय आइतबार बिहान 10 बजेदेखि मध्याह्न 12 बजेसम्म तोकेको थियो। अञ्चलबाट उम्मेदवारी दिएका 14, खुल्लाबाट 2 र आदिवासी जनजातिबाट 3 तथा मधेसी र मुस्लिमबाट मनोनयन दर्ता गराएका एक एक जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसको 12औं महाधिवेशनको तेस्रो दिन बन्द सत्र जारी रहेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.